बिहानदेखि दिनभरि गलेको शरीर, तर आफ्नो घरमा आउँदाखेरि हरियाली देख्दा, फुलहरू फुलेको देख्दा, बारीमा काँक्राहरू फलेको देख्दा अनि यहाँका जुन चराचुरुङ्गाको आवाज सुन्दा मनै रमाउँछ। म गएँ तरकारी खोज्नलाई बारीमा। ल हेर्नुहोस्, खुर्सानी पनि कति मजाले कालो भएर पुरै हुँदैछ होइन। अनि त्यसपछि भिन्डीहरू पनि त्यत्तिको राम्रो हुन लागेको छ। अब मकैहरू पनि योपालि मैले होचो मकै रोपेको छु, घारी हुँदैछ। भिन्डीहरू पनि कति मजाको मोटो मोटो भइराखेको छ क्या बोटहरू। अनि मकैहरू पनि हुँदैछन्। मैले अगाडिको लटमा रोपेको मकै अबको एक हप्तापछि खान हुन्छ। त्यस्तै हो। अनि रातिको समयमा धेरै राम्रो भिडियो क्लियर त आएको छैन।
डरलाग्दो भएछ नि। ए काँक्रो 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 रहेछ हेर्नु न, यहाँ सानो फलेको डल्लो यत्रोमा पनि फलेको क्या, हुने बिरुवाको चिल्लो पात भनेको यही होला होइन बुढा?
अनि खोज्दै खोज्दै गर्ने क्रममा चाहिँ त्यहाँ सानो बोट छ काँक्रोको, तर आफ्नो जिम्मेवारी आफ्नो फल चाहिँ उसले फलेको छ क्या। त्यो सानो बोट भए पनि हेर्नु न, त्योभन्दा माथि सरेकै छैन। त्यही हो गाइज। अनि सुख दुःख है, उकाली ओह्राली भन्ज्याङ चौतारी भनेको
यस्तो पनि हुन्छ।
सर, त्यो किन यस्तो यो जमिन?
जस्तै साँझको समयमा चाहिँ तरकारी सरकारी टिप्न गएँ म। अनि त्यसपछि बिहान अलि हतार हुन्छ नि त, अनि अहिले बेलुका रातिको समय आफ्नै भन्छौँ क्या हामी हाम्रो गाउँघरतिर।
रातिको तरकारी खोजेर ल्यायो गाइस, यस्तो अँध्यारो छ काम गर्दा गर्दै। अब चाहिने यसलाई केलाउनुपर्छ होइन। गाइस म बसेँ अब तरकारी केलाउन, भोलि बिहान ढिलो हुन्छ है। अनि अहिले राति आए पनि, राति भए पनि टर्च बालेर तरकारीहरू खोज्न गएको। यति कर्कलो यति आइहाल्यो, अब यति भएर पुगिहाल्छ नि बुढाबुढीलाई। यो के कर्कलो पनि केलाएर राख्छु होइन। अनि यो चाहिँ इस्कुसको मुन्टा अनि फर्सीको मुन्टा हामीहरू त मिसाएरै खान्छौँ, केही हुँदैन होइन बुढा, मिठो हुन्छ है, दामी हुन्छ। अनि यो पनि भइहाल्यो, बुढाबुढीलाई पुगिहाल्छ। अनि त्यहाँ एउटा तल माटोमा फलिरहेको रहेछ क्या, यहाँ माटो पनि छ, काँक्रो पनि रहेछ। त्यही हो गाइस, अब यत्रो ठुलो घरभन्दा पनि सानो झोपडीमा बसेर टक्क आफूले दुःख गरेर वरिपरि तरकारीहरू फ्री टाइममा रोप्यो भने चाहिँ यसरी राति टर्च बालेर भए पनि ल्याएर खान चाहिँ साह्रै आनन्द लाग्छ। मलाई त एकदम रमाइलो लाग्छ क्या यस्तो तरकारीहरू यो बरियो आफ्नो हातले टक्क गरेर। पहिला चाहिँ मुन्टा केलाउनु पर्यो। यस्तो कलिलो छ कि पुरै कस्तो छ भने के साह्रै मिठो लाग्छ मलाई त। हाम्रो बारीको समयमै रोपेको थियो र खान पायो, साँच्चीकै खुसी लाग्छ। अनि यो बिचमा एउटा भटमास पनि निकालेर ल्याएछु, केही खासै फलेको छैन है, बस यतिको भए पनि हुन्छ। बिहानै उठेर केलाएर बस्दा ढिलो हुन्छ होइन, अब काम हल्का यस्तै छ, बिहानै उठेर फेरि पकाइ तकाइ गर्नु पऱ्यो होइन। अनि त्यही भएर बेलुकै केलाएर राख्यो भने अब सकिन लाग्यो। अब यसको बारी सक्यो। फेरि यस्तो यो भर्सा सर्सा पनि धेरै नआउने कि थोरै थोरै आउँछ, जुन साह्रै राम्रो हुन्छ नि यो हाम्रो कलिलो यस्तो दामी हुन्छ। म त फेरि त्यसको तरकारी केलाउनु पस्यो भने चाहिँ आनन्द मजाले के भोलि बिहान खाँदाखेरि चाहिँ ढुक्कसँग खानु पऱ्यो नि, यो छैन ऊ छैन, यहाँ किरा छ कि हुन्छ नि, यहाँ कस्तो नराम्रोसँग केलाएछु भन्ने त्यस्तो पनि राख्नु मन लाग्दैन क्या। अनि त्यही भएर दामीसँग केलाउनुपर्छ यसरी, अरू समय लिएर है। यो कलिलो इस्कुसको मुन्टा चाहिँ सक्यो भने केलाएर यति छ। अब लाग्यो पाप्रो केलाउन। पाप्रो भन्छ के भन्छ कुरा, कर्कलो होइन, तपाईँहरूको के भन्छ कर्कलो? हामी त जे पनि भन्छौँ हो, यसलाई साह्रै मनपर्ने भएपछि जे भने नि भयो क्या। तपाईँहरू पाप्रो भन्दाखेरि अर्कै हुन्छ होला, कर्कलो कर्कलो। यो चाहिँ अलिक केलाउन गाह्रो झ्याउ हुन्छ यसो। छ्या के टेन्सन नगर न के यहाँ भिडियो रेकर्ड गरेर होला। ल हेलो।
एउटा कुरा नि, कसैको रिस गर्दैनौँ हामी, कसैको डाहा गर्दैनौँ होइन, आफ्नो दुःख गरेर खान्छौँ। सुख दुःख मनमा हुन्छ, समस्याहरू मनमा हुन्छन् होइन, भोलि मरेर लानु के छ है। तर मान्छेहरू कतिपय धेरै मान्छेहरू हुन्छन् क्या है, केही गर्न थाल्यो खुट्टा तान्ने, रिस गर्ने, आँखा लाउने, उचाल्ने, पछाड्ने, त्यस्ता त्यस्ता छन् क्या मान्छेहरू होइन। तर पनि म त अब यो मेरो यो फिल्ड यही नै होइन होइन, अब रहरले आफूले गरेको दुःख मेहनत यसो हुन्छ नि, मेमोरेबल हुन्छ नि त पछि आएर है। अनि मैले कुनै बेला यस्तो गरेर रोपिरहेको हुन्थेँ, यसरी मैले दुःख गरिरहेको हुन्थेँ भन्ने फिल होस् भनेर मैले चाहिँ यस्तो भिडियोहरू बनाउँछु है। कसै कसैलाई मन नपर्न सक्छ, अब त्यस्तोलाई त मैले के भन्न सक्छु होइन। अनि यस्तो ठिक छ, यस्तो कलिलो तरकारी खान पाइन्छ, यस्तो कलिलो छ कि अरे बाफ्रे, म त के गरौँ, साह्रै मिठो हुन्छ फेरि। तपाईँलाई कतिको मनपर्छ बुढा कर्कलो? मिठै हुन्छ मात्रैको? तिमी गरिला मान्छे होइन त्यसो भए। यो यसले तपाईँलाई के के फाइदा गर्छ भनेर थाहा
फाइदा छैन, त्यत्रो कुरा बाहिर
के हो यो? के भन्नु? मलाई त यसको स्वाद लास्ट मेरो हस्बेन्डको चाहिँ सिरियल सुरु हुन लाग्यो। केटी मान्छेभन्दा पनि बढी हाम्रो श्रीमानजीले हेर्छ। कस्तो मनपर्छ फेरि मेरो बुढालाई सिरियल, पाकिस्तानी सिरियल हेर्नुहुन्छ फेरि। है मेरो बुढा? साह्रै मनपर्छ, साह्रै। अर्को बुढा जस्तो एकै ठाउँमा।
अब यो धेरै फोहोरहरू पनि आउँदैन क्या, यति मात्रै आयो। अनि यो चाहिँ कर्कलो भोलि बिहानको लागि, अनि यो चाहिँ मुन्टा, यति भएर भइहाल्यो नि होइन, के चाहियो।
अनि एउटा कुरा म के भन्न चाहन्छु भने, सक्नुहुन्छ अरूको भलो गर्नुहोस्, सक्नुहुन्न नराम्रो पनि नगर्नुहोस्। Bye bye.